यो 46 सालको आन्दोलनमा पनि मैले अफ गरेको छु यो। मैले 46 सालको आन्दोलनमा पनि मैले सबैभन्दा पहिला दरबारमार्गमा आइपुगेको मै नै हुँ जस्तो लाग्छ। र चाहिँ दरबार हत्याकाण्डमा पनि यो सुरक्षाको लागि पहिला बाहिर निस्केको मै हो जस्तो लाग्छ। र माओवादीको युद्धमा पनि म धेरै ठाउँमा लडेको छु। म भैरवनाथबाट लडेको म व्यक्ति हुँ। र म यहाँलाई यति भन्दै गर्दाखेरि मैले सैनिक इतिहासमा पिएचडी गरेको छु भन्दा मेरो 4वटा मास्टर्स छ। म चाइना लगायत थुप्रै देशमा म पढाउँछु। म किन भन्दैछु भन्दाखेरि यो बन्दुके हो, जे पानी त्यही बोलिदियो भएर भन्नु होला भएर मात्रै मैले यति बिन्ती गरेको हुँ, अन्यथा नलिदिनु होला। अब म यहाँनिर यो चाहिँ जुन अहिले यो पृष्ठभूमिहरू भइरहेछ हेर्नुहोस्, म सुरक्षा परिषदमा बसेको छु 2 वर्ष। मैले नेसनल सेक्युरिटी इस्युमा थुप्रै आर्टिकल लेखेको छु। मेरो 16-17वटा किताबहरू प्रकाशनमा छ। नेसनल सेक्युरिटीमा मैले किताब निकालिदिएको छु र इभन थुप्रै कुरा मैले लेखेको छु। भन्दाखेरि यो चिजहरू हेर्दाखेरि हेर्नुहोस्, यो किन यसरी आइरहेको छ हेर्नुहोस्। मैले शङ्का गर्न पर्ने ठाउँहरू छ। किन भन्दाखेरि अहिले पनि त्यो सेनामा म पेन्सन खाइरहेको छु। हेर्नुहोस् यहाँ गल्तीहरू के भइरहेछ। यहाँ तपाईँको चाहिँ इमोसनमा, राजनीतिक निर्णयमा तपाईँको जे पनि हुन्छ भनेर सेनामा कहिले पनि नगर्नुहोस्। हेर्नुहोस्, हामी ती राजालाई चाहिँ मुख छाड्छौँ, गाली गर्छौँ। हेर्नुहोस्, राजा महेन्द्रको पालामा गुल्मीको एउटा लाउरे तपाईँको श्रीप्रसाद कि गिरिप्रसाद बुढाथोकीलाई एउटा हलदार जमदारलाई रक्षा मन्त्री बनाएको छ। हेर्नुहोस्, बन्दुक गोली बारुद युद्ध कला भनेको कुरा यो राजनीति होइन। यो हेर्नुहोस्, यो ब्यारेकमा राम्रोसँग राखिनुपर्छ। तपाईँले चाहिँ यो डबल दुईतिर धार भएको हतियार हो यो। मैले राम्रोसँग काट्न जाने भने दारी काट्छ, जानिनँ भनेदेखि मेरो घाँटी काट्छ। हेर्नुहोस्, संसारभरिको तपाईँलाई मान्यताको कुरा गर्छु। अब मैले यहाँ किन यतिखेर आयो मेरो शङ्का गर्ने ठाउँ हो। मेरा रक्षा मन्त्रीज्यूलाई विनम्र अनुरोध गर्छु। 3-4 चाहिँ म घटना अहिले म रिपिट गर्न चाहन्छु। उहाँ रक्षा मन्त्री, वर्तमान रक्षा मन्त्री भए आएदेखि यो सेनाको एउटा छवि गिर्दै गएको छ। किनभने सबैभन्दा पहिला नेपाली सेनाले बिमस्टेकमा तपाईँको भाग लिएन भनेर दुनियाँ गाली गरियो। प्रधानमन्त्रीले गाली खाए, सेनाले गाली खाए, यी रक्षा मन्त्रीले स्वीकृति दिने चुइक्क बोलेन नि, किन? अर्को कुरा तपाईँको चाहिँ यो अस्तिको चाहिँ यो सुरक्षा नीति बनाउँदाखेरि, राष्ट्रिय सुरक्षा नीति बनाउँदाखेरि देशको सबैभन्दा ठुलो चुनौती भारतीय नाकाबन्दी भनेको छ, नाकाबन्दी भनेको छ। हेर्नुहोस्, यो रक्षा मन्त्रीका मुखबाट उहाँले बनाएको सुरक्षा नीतिबाट आउने होइन। यो परराष्ट्र मन्त्रीले विनम्रताका साथ उहाँ मार्फत आउनु पर्थ्यो। हेर्नुहोस्, यो चिजहरू कस्तो गल्ती भएको छ। के तपाईँको नेपाली सेना, के हाम्रा रक्षा मन्त्री, के अहिलेका प्रधानमन्त्री अब लड्नुहुन्छ त तपाईँको इन्डियासँग? यो रक्षा मन्त्रीको मुखबाट बोलाइयो कुरा हो, त्यहाँ लेखेको छैन भारतीय नाकाबन्दी। तर चाइनाले त गरेको छैन नि नाकाबन्दी, यहाँ अमेरिकाले त गरेको छैन नि। यो दोस्रो घटना। तेस्रो घटना, मेरो रक्षा मन्त्री भनेको सेनाको पिता हो। अस्ति अमेरिकाको रक्षा राज्य मन्त्री आएर उहाँको कार्यालयमा टेबल ठटाएर चाइनाको विरुद्धमा कुरा गर्दाखेरि मेरो रक्षा मन्त्रीको घाँटीमा के अड्केको थियो? त्यसको प्रतिवादमा मित्र राष्ट्र चीनको राजदूतले बेलुका तपाईँको विज्ञप्ति निकाल्नु पर्दाखेरि किन बोल्नु भएन उहाँ? तिनवटा घटना यो। अब चौथो घटनाको कुरा गर्छु म। हेर्नुहोस्, हामीले धेरै देख्यौँ रक्षा मन्त्रीहरू, धेरै देख्यौँ रक्षा सचिवहरू, धेरै देख्यौँ प्रधानमन्त्रीहरू। हेर्नुहोस्, हो म राजाको पालामा शाही नेपाली सेनामा राजाको सिन्दुर टाउकोमा हालेर गणतन्त्रमा रिटायर भएको अफसर हुँ। धेरै देख्यौँ हामीले। अब अन्तिम घटना, सुरक्षा परिषदमा प्रधानमन्त्रीले एकल तपाईँको खल्तीबाट सेना परिचालन गर्ने विधेयक सर्लक्कसँग रक्षा मन्त्रीले किन लाने? वाइ? के तपाईँको अभिभावकहरू तपाईँ यो चाहिँ तपाईँ सोच्नुहुन्छ कहिले? वाइ? हेर्नुहोस्, यो गल्ती छ रक्षा मन्त्रीको। म एउटा तपाईँ जस्तो म सिभिलियन हुँ, म आर्मीको प्रवक्ता होइन म। हेर्नुहोस्, तर मैले धेरै भनिहालेँ, संसार मैले हेरेको छु, देखेको छु, थुप्रै देशमा शान्ति सेना गएको छु, यस्ता सुरक्षा परिषद धेरै मैले अध्ययन गरेको छु। मैले माओवादी युद्धमा पाइला पाइलामा बाँचेर म के अरे लडेर तपाईँको चाहिँ थुप्रै मेरा कमरेडहरू मरे, बाँचेको एउटा व्यक्ति हुँ म। मैले धेरै देखेँ यस्ता मन्त्रीहरू। हेर्नुहोस्, अब यहाँनिर मैले अर्को शङ्का गर्नुपर्ने ठाउँ के त मेरा प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार भन्नेहरू, यिनका 8-10 वर्षको रेकर्ड हेर्नुहोस्, के पुलिसले तपाईँको ट्र्याकिङ गरेको छ?
यिनले खाएका तपाईँको डिएफआइडीका पैसाहरू हामीले तपाईँको जङ्गलमा लडाइँ लड्दाखेरि यो सेनालाई त्यो ठोक्नुपर्छ र पुलिसलाई त्यो गर्नुपर्छ भनेर यत्र यत्र किताब लेख्नेहरू अहिले त्यो ठाउँमा तपाईँको प्रधानमन्त्रीको चाहिँ तलतिर उधिँदैछन्। हेर्नुहोस् वाइ। अर्को कुरा, हामीसँग लड्दै गरेको आधी पाटो त सरकारमा छ नि त। तपाईँको त्यही गृहमन्त्रीको सल्लाहकार यो सेना ढाल्नुपर्छ भनेर उतिखेर सल्लाह दिने अहिले त सल्लाहकार मानिने चाहिँ सांसद पनि भइसक्यो, तिनले के सल्लाह देलान्? हेर्नुहोस्, यो पृष्ठभूमिमा यो सेनालाई किन आज तपाईँको खल्तीको गुडिया जस्तो प्रयोग गर्न खोजिँदैछ? के त राष्ट्र विभव, राष्ट्रिय घटना, राष्ट्रिय आपत, राजादेखि रङ्ग भन्थ्यो उतिखेर एउटा तपाईँको गाडा ठेल्नेदेखि राष्ट्रपतिको समय सहयोग चाहिन्छ। यो लाज मर्ने कुरो। आजै राष्ट्र के अरे यो रक्षा मन्त्रीले बोले के भनेको छ उहाँको भाषा भन्दाखेरि विषय नबुझ्ने र नबुझेकाले गलत ढङ्गले आरोप लगाएको भएर आज कान्तिपुर लेखेको छ। हाम्रा चाहिँ रक्षा मन्त्री मात्रै सबै चिजहरू माछादेखि दुला हात, सर्पदेखि पाखा हात गर्ने यस्ता चिप्ला रक्षा मन्त्री मैले देखेको छैन। हेर्नुहोस्, धेरै चाहिँ मैले रक्षा सचिवदेखि धेरै यो गरी हेर्नुहोस्, हामी जान्दैनौँ, हामी कुनै पार्टीका होइनौँ, हामी बन्दुके हौँ। अहिले पनि यो मनमा बन्दुक छ, भएको कुरा सिधै भनिन्छ। यस्ता चाहिँ कुरामा हामी दाहिने बायाँ जान्दैनौँ। सेनाले सिकाउँछ यस एन्ड नो। यो भएको हुनाले हेर्नुहोस्, यो अहिले जुन नियतमा ल्याइएको छ, किन ल्याइयो? के नेपालको सुरक्षा चुनौती तपाईँको ठिक छ कि बेठिक छ भन्ने राजनीतिक पार्टीले गर्ने कि तिनवटा आइजिपी र प्रधान सेनापतिले गर्ने? तिनवटा आइजिपी छन् र तपाईँको एनआइडीदेखि तिनवटा आइजिपी, के हो त यो? हेर्नुहोस्, मेरो शङ्का गर्ने ठाउँ अघि मन्त्रीज्यू, पूर्व मन्त्रीज्यूले भन्नुभयो, भीमसेन दास सरले, कटवाल प्रकरण होइन यो माओवादी प्रकरण। एउटा केसमा म भन्छु, मेरा पूर्व प्रधान सेनापति Hukmangad Katwal, he was not a Katwal, he was the great wall for the army, he was great wall from the Nepalese army. यदि ऊ नभएको भए अहिले यी सबै कोरियन आर्मी जस्ता हुन्थे। हाम्रा केही भातमारा जर्नलहरूले उचालेका भरमा यो बर्बादी हुन्थ्यो। हेर्नुहोस्, एउटा उसले रोक्यो हो, मान्छेको तपाईँको प्रोज एन्ड कन्स सबैको हुन्छ। त्यो प्रकरणलाई मनन गरेर नम्बर 1, नम्बर 2 तपाईँको दुनैमा सेना परिचालन गिरिजा प्रसाद कोइरालाको पालाको त्यो एउटा जुन एउटा अप्ठ्यारोमा सेना परिचालन भएको छैन, अर्को होलेरीमा सेना परिचालन नभएको, यी तिन चारवटा तपाईँको दृष्टान्तलाई देखेर अहिले सुरक्षा अङ्ग मध्येको सबैभन्दा तपाईँको प्रमुख अङ्ग सेनालाई बाइपास गर्ने, कर्मचारीको सबैभन्दा प्रमुख मुख्य सचिवलाई बाइपास गर्ने, अर्को यहाँ तपाईँको लुकेको घातक कुरा नेपालको संविधानले राष्ट्रिय सुरक्षा परिषद मजाले भनेको छ। अन्तमा त प्रधान के अरे राष्ट्रपतिको स्वीकृति चाहियो नि, अहिले जानकारी दिने भनेको छ। हेर्नुहोस् त्यहाँनिर लुक एट this thing, के त नेपालका यस्ता पनि दिन आउँदो रहेछ यो। तपाईँको के भुटेको मकै हो खल्तीको नेपाली सेना राष्ट्रिय सेना भन्ने कुरा कुन चाहिँ देशमा छ? डिक्लेयर गर्नुहोस्। उत्तर कोरियाको जस्तो हामीले शासन गर्थ्यौँ, डिक्लेयर गर्नुहोस्। अनि शब्द जालमा मिसाएर सकिएन भनेर राष्ट्रिय सुरक्षा परिषदको नसकिने अवस्था, what it is अस्ति अभिमत भनेर जुन राखियो, यस्ता फाल्टु कुराले हेर्नुहोस्। अहिलेसम्म तपाईँ हामी गरिब जनताहरू, पढ्न लेख्न बाँकी रहेको जनताहरूमा शब्द चयन गरेर अभिमत नसकेको अवस्थामा हेर्नुहोस्, यो राष्ट्रघातका कुराहरू प्रष्ट भन्नुहोस् न तपाईँले, ऊ त्यो भाइको ज्ञानले बुझ्ने गरी भन्नुहोस् न तपाईँ। हेर्नुहोस्, यस्ता कुराहरूले गर्दाखेरि अहिले हेर्नुहोस् जुन हिसाबले ल्याइएको छ, यसमा हामी शङ्का गर्ने ठाउँ प्रशस्तै छ। तपाईँको संविधानले के कुरामा रोक्यो? तपाईँ चाहिँ आफै चाहिँ के अरे सुरक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री, चारजना मन्त्री लिएर मन्त्री परिषद बैठक राख्न सक्ने, अनि प्रधान सेनापति र मुख्य सचिवलाई चाहिँ बोलाउन नसक्ने। Look at this thing. हेर्नुहोस्, आम नेपालीले यो कुरालाई तपाईँको बुझ्नुपर्छ। म नेपाली सेनाको प्रवक्ता होइन, भोलि पर्यो भने मैले पनि भन्छु नेपाली सेना बनाउनुको लागि यो नेपाली सेना ढल्छ है। यिनीहरूले जसरी पुलिसलाई जस्तो गिजल गिजल पारेर ढाल्ने यो योजना हो, यो भोलि उहाँले भने जस्तै यो चाहिँ ओली सरकारको अथवा अहिले कम्युनिस्ट सरकारको विरुद्धमा जनताले पनि प्रयोग हुन सक्छ, माओवादी अहिलेका जङ्गलका पनि हुन सक्छ। अब जे पनि हुन सक्छ, एक वर्षपछि आउँदा प्रचण्ड नै हुन् भन्दा पुरानो तपाईँको त्यो चाहिँ उहाँले निकाल्नुहुन्छ। अल्टिमेटली यो देशमा 12 बुँदेपछि हिन्दू धर्म खत्तम पारे यिनीहरूले, संस्कार संस्कृति पाए। यी मानवीयहरूले अहिले दही चिउरा कुरा गरेर हुँदैन, संस्कार ढल्यो, संस्कृति ढल्यो। हेर्नु, संस्कार तपाईँको धर्म भनेको सामाजिक कानुन हो, तपाईँको मुलुकी ऐनभन्दा कडा हुन्छ। यो ढाले राष्ट्रता ढाले, मैले राष्ट्रता मागेको होइन। अब बाँकी छ एउटा सेना ढाल्नलाई। यो गुजुक गुजुक गरेर बुवासाले तपाईँको गाईको केबाट चाहिँ हात छिराएर यो मुटु चुडाल्ने यो हो। मैले शङ्का गर्ने ठाउँ छ कुनै तपाईँलाई त्यस्तो बाँकी छ भनेदेखि I would address your question. Thank you very much.